गाइज, सेवा, नमस्ते, झोर्ले, तासी धेले, हौवा, फ्याफुल्ला सबै सबै हजुरहरूमा। अनि नयाँ दिन नयाँ भ्लगका साथमा म आइसकेकी छु र आशा छ कि हजुरहरू एकदमै सन्चै आरामै सुबिस्तै हुनुहुन्छ भन्दै हामी पनि एकदमै सन्चै आरामै छौँ। अनि आज नयाँ दिन नयाँ भ्लगका साथमा म हजुरहरूको माझमा आइसकेको छु र मेरो एकदमै मिनी युट्युब फ्यामिलीलाई चाहिँ थाहा छ कि मैले डेली भ्लग गर्ने कोसिस गरिरहेको छु। मैले ऱ्यान्डमली भिलेज भ्लगमा के के हुन्छ, भिलेज लाइफ कस्तो छ त भनेर एउटा भिलेज भ्लगहरू, भिलेज भिडियोहरू बनाउँछु। अनि डेली भ्लग हेर्नुहुने मेरो एकदमै मिनी युट्युब फ्यामिलीलाई चाहिँ प्रायः जसो सबैलाई थाहा छ र म सबैजनालाई रिक्वेस्ट गर्छु कि थोरैजना भए पनि के कस्तो लाग्दैछ त मेरो भ्लगहरू हेरेर अनि कमेन्ट गर्नुहोस्, कमेन्ट गरेर मलाई एकदमै सपोर्ट गर्नुहोस् भन्ने आशाका साथ आज चाहिँ के को बारेमा भ्लग छ भन्ने कुराहरू हजुरहरूले बाहिर टाइटलबाट पनि थाहा पाइसक्नु भइसकेको छ। आज चाहिँ हामी चाहिँ सिस्नु खाने योजना छ। भदौ 15 गते चाहिँ सिस्नु खानु रे। सो त्यही भएर चाहिँ आज चाहिँ हामी चाहिँ भदौ 15 चाहिँ मनाउने कोसिस गरिरहेको छौँ साथीहरू। ल हेर्दै गर्नुहोस् म सिस्नु कसरी टिप्छु भनेर। हाम्रो घरमा चाहिँ सिस्नु सबै सुँगुरले खाइसकेको थियो, त्यही भएर मैले चाहिँ यहाँ तिप्पाहरूको घरमा चाहिँ यतापट्टि यो साइडमा चाहिँ फुलेको देख्नुहुन्छ हजुरहरूले। You can C guys सिस्नु। अनि यो सिस्नु टिप्न आइरहेको छु म चाहिँ। अब हेरौँ, यसलाई मजाले टिपेर धोइ पखाली गरेर पकाएर म चाहिँ सबैजनालाई दिने तयारीमा छु। त्यही हो साथीहरू, मेरो भ्लग अन्तिमसम्म हेर्नुहोला। मेरो एकदमै प्यारो प्यारो युट्युब मिनी युट्युब फ्यामिलीले है त गाइज, स्टे ट्युन है। हाई दिपा। सिस्नु नखानु नि?
केटाकेटीहरूले खाजा लगाइदिनु भनेर।
आलुदम भुटेर। के तरकारी पकाउनु भयो दिपा?
करेलाको चाना र मुसुरी दाल।
तामा पनि लाउनु भएछ त बट्टामा?
अँ, त्यहाँ मेसु बनाएको।
के को बनाउनु भएको?
तामाको नै, बाँसको।
अनि थोरै छ त फेरि।
अनि एउटाको लगाएको, त्यति त भयो।
सिस्नु पकाउनु भनेर तिप्पा घर माग्न आएको।
पका। ढिलो फुल्यो योपालि, मैले टिप्दै सुँगुरलाई हालेँ कि।
हजुर।
कति दिएँ सुँगुरलाई त्यहाँदेखि अलि त ढिलो भयो पलाउनु, त्यो पलाएर अब भर्खर फुल्दैछ, अब भोलि पर्सि फुल्छ।
होइन, यो के को मासु हो?
भरे आइज न।
यहाँ देख्नुहुन्छ, यो एकदमै राम्रो सिस्नु चाहिँ फुलेको रहेछ। यसलाई चाहिँ टिपेर म पकाउँछु। दामी फुलेको छ सिस्नु चाहिँ।
आमा, एकैचोटि यत्रो लिक्लो काट्यो नि त।
मैले चाहिँ सिस्नु टिपेवरी अब यहाँ केलाउन आँटेको छु है साथीहरू। यहाँ चाहिँ मैले सिस्नु बसाइसकेको छु, केलाइसकेर पनि अब ट्याक्कसँगले पकाउने हो है त साथीहरू। म पनि खाने होला ढिलो। अलिकति बाला भात लगाइदिएको छु है। एकैचोटि खाउँ है। ल है। एकछिन पर्खिनु होला।
मलाई चाहिँ के नि थोरै।
एकछिन पर्खिनु होला। एकछिन पर्खिनु होला।
15 गते।
साउन भदौ 15मा लु है सिस्नु र भात खान थाल्यौँ हामी चाहिँ साथीहरू।
15 गते।
तातो तातो सिस्नु र भात बनाएर मेरो बा र आमालाई दिँदैछु यहाँ।
मासु हुँदा हुँदै के सिस्नो खानु भन्छ कि भने। यहाँ छ खोर्सानी साथीहरू हामीसँग। नुन लगाइदिनु भयो। खोर्सानी डल्ले डल्लेमा डल्ले। यो चाहिँ सिस्नो है साथीहरू, भदौ 15मा सिस्नो खानु रे। टमाटरको अचार छ। अनि हामीसँग यहाँनिर खसीको मासु पनि छ,
कोदोको ढेँडो पनि छ,
कोदोको ढेँडो पनि छ, काँक्रा पनि छ। यी खानु न हो यो।
कर्णालीमा पानी दिने बेला भएछ, झार पनि आएछ।
झार उखालेर पानी लगाएर अनि उयो रोप्नु पर्ने भनेको बिउ। आज पनि दाल रोप्नु भन्नुहुन्छ मम्मी। तपाईँ पनि खानु न। अर्ग्यानिक सिस्नु र भात, टमाटरको अचार, ढेँडो खाँदाखेरि स्वादै छुट्टै मिठो छ साथीहरू, अर्ग्यानिक।
यता त अर्ग्यानिक एकदम A1।
काँक्रा दिनु त मलाई। एकछिन।
खानु त राखेको, के दाम राखेको?
यसलाई त कसरी झार
भात खाइदिनु।
खान्छु। साह्रो हो कि ढिलो के हो?
मासुभन्दा पनि सिस्नु पो मिठो भयो त हौ साथीहरू। कति धेरै फुलेको छ तिपालमा। यहाँ छ हामीसँग खसीको मासु।
के नि? खुब मन पराउँछ।
पोहोर त खुब खाइयो, यसपालि त खै के हो र, त्यति खाउँ खाउँ भएको थिएन, बनाएको पनि थिएन। सबै फुलेको छ भने चाहिँ हामीले।
ठिक छ।
हो।
खानु नै मम्मी, होइन मैले मात्रै खाइसकेँ त। मासु खानु।
2-3 महिना गरेन होला, साह्रो भएपछि फुटेको मकैको भात, फुटेको मकैको भात भरे फुटेर पकाइदिनु पर्थ्यो। हामी त कहाँ के?
के होला पसिना झरिरहेको छ।
गरम।
हाम्रो चाहिँ भदौ 15मा एकदमै मिठो भात तरकारी खायौँ। खसीको मासु, सिस्नु, टमाटरको अचार, बाबामा बसेर मजाले खाइयो साथीहरू। मनै पुग्यो मलाई काँक्रा। गाउँघरको एकदमै सबै कुरा अर्ग्यानिक।
खोर्सानी अर्ग्यानिक।
खोर्सानी अर्ग्यानिक, काँक्रा पनि अर्ग्यानिक, सबै चिज अर्ग्यानिक खाएर हामीले चाहिँ सिधाइसकेको छौँ। आजको हाम्रो भ्लग यति नै थियो। बा र आमालाई मजाले बनाएर खानिदिएँ, टन्न भयो। अब सबैजना आफ्नो आफ्नो काममा तितर बितर हुन्छौँ, त्यही भएर गाउँघरमा मान्छेहरू हेल्दी हुन्छन्, हेल्दी खान्छन्। अनि त्यस पछाडि एकछिन रेस्ट अनि काम, फेरि एकचोटि बेलुका भेट हुन्छ, फेरि खायो सुतो, होइन है? त्यही हो साथीहरू, अर्ग्यानिक भ्लग यस्तै छ। मैले यस्तै भ्लगहरू लिएर आउने हो। भ्लग पनि हुने, बाबाआमासँग एकदम रमाइलो गरेर खानु पनि पाउने, तातो तातो भात पनि पकाएर दिनु मिल्ने, हजुरहरूलाई पनि देखाउनु मिल्ने, एकदमै हाम्रो पनि लाइफ एकदमै इन्जोय गरेर बितिरहेको छ। अनि होप you guys तपाईँहरूले मेरो भिडियो हेरेर इन्जोय लिनुभयो भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। ए बाई बाई साथीहरू,
नमस्ते, बाई बाई।
मेरो छोरीको च्यानललाई सपोर्ट गरिदिनु होला भन्नु त अब।
मेरो छोरीको च्यानल सपोर्ट गरिदिनु होला।
अस्ति मम्मीले लाइक भनेको लाइक कि लाइक भनेको।
सपोर्ट गरिदिनु होला। यति भन्दै बाई बाई, म पनि बिदा हुन चाहन्छु।
बाई बाई।
अब हात धुनु जान्छु, हात धोएको छैन।
Bye bye.
By, हात धुन जान्छु।